मित्रहरू नमस्कार, सेयर बजारमा स्वागत छ। म करुण ढकाल। सेयर बजारमा लगानी गर्न सही कम्पनी छान्नु निकै आवश्यक हुन्छ। सही कम्पनी छान्ने कसरी, यो फेरि अलि कठिन काम हो। सही कम्पनी छान्ने विभिन्न आधारहरू हुन्छन्। त्यसमध्ये एउटा प्रमुख आधार हो कम्पनीले लगानीकर्तालाई दिने लाभांश। अब यहाँ हेरौँ यसपटक कुन बैंकले कति लाभांश दिने भएका छन्। नेपालको सेयर बजारमा सूचीकृत कम्पनीहरूमध्ये यो भिडियोमा बैंकहरूले दिने लाभांश सम्बन्धी जानकारी समावेश गरिएको छ। भिडियो सुरु गर्नु पहिले एउटा अनुरोध गर्न चाहे, सेयर बजारसँग सम्बन्धित ज्ञान, सूचना तथा विश्लेषणबारे अपडेट हुन च्यानल सब्सक्राइब गरेर सेयर बजारसँग जोडिन आग्रह गरे। सामग्री अपलोड हुने बित्तिकै हेर्न बेल नोटिफिकेसनमा पनि क्लिक गर्नुहोला। सेयर बजारमा सूचनाको एकदमै धेरै महत्त्व हुन्छ। अझ जति छिटो सूचना पाउन सक्यो त्यति नै बढी फाइदा लिन सकिन्छ। अब भिडियो सुरु गरौँ। नेपालमा 27वटा वाणिज्य बैंक सञ्चालित छन्। तीमध्ये राष्ट्रिय वाणिज्य बैंकसँग हामी लगानीकर्ताको कुनै सरोकार हुँदैन, किनभने यो कम्पनीले सर्वसाधारणका लागि सेयर जारी गरेकै छैन। बाँकी रहेका 26वटा बैंक हाम्रो चासोका विषय हुन्। यो भिडियो बनाउँदै गर्दाको दिनसम्म जम्मा 20वटा बैंकले यसपटक दिने लाभांश घोषणा गरिसकेका छन्। तीमध्ये सबैभन्दा बढी लाभांश घोषणा गर्ने बैंकमा हिमालयन र एनआइसी एसिया बैंक देखिएका छन्। अब अरू बैंकहरूले के कति लाभांश घोषणा गरेका छन् हामी यहाँ हेरौँ। यसका लागि मैले तपाईहरूलाई मेरो आफ्नो अध्ययनका लागि तयार पारेको एक्सल सिटतिर लैजाँदै छु। हामी अहिले बैंकहरूले दिने लाभांश बारेको विवरण इन्ट्री गरिएको एक्सल सिटमा छौँ। यहाँ 20वटा कम्पनीको विवरण यो एक्सल सिटमा इन्ट्री गरिएको छ। हालसम्म घोषणा गरेका 20वटा बैंकको लाभांश सम्बन्धी विवरण यसमा यो एक्सल सिटमा छ। यसमा सबैभन्दा पहिला नेप्सेमा देखिने सिम्बलहरू राखिएको छ पहिलो कोलममा, दोस्रो कोलममा बैंकको नामहरू छ, तेस्रो कोलममा बैंकले यसपटक घोषणा गरेको लाभांशमध्ये बोनस सेयरको प्रतिशत, चौथो कोलममा नगद लाभांशको प्रतिशत र पाँचौं कोलममा कुल लाभांशको प्रतिशत यहाँ समावेश गरिएको छ। अनि यो छैटौं कोलममा चाहिँ यो कोलममा लाभांशको पछिल्लो स्ट्याटस के छ, जस्तो बुक क्लोज भइसकेको छ कि छैन, कुन चाहिँको सेयर अहिले खरिद गर्दाखेरि यो लाभांश पाइन्छ अथवा कुन चाहिँकोमा पाइँदैन भन्ने कुरा यो लास्टको कोलममा त्यसबारे सूचना दिइएको। अब हेरौँ, यहाँ 20वटा कम्पनी छन्, कृषि विकास ब्याङ्कदेखि सनराइज ब्याङ्कसम्म अल्फाबेटिकल अर्डरमा यिनीहरूले घोषणा गरेको लाभांश यहाँ छ। अब हामी सबैभन्दा थोरै लाभांश घोषणा गर्नेतिरबाट हेर्दै जाउँ न त। अहिलेसम्मको घोषणा अनुसार सबैभन्दा कम लाभांश घोषणा गर्ने ब्याङ्कमा सेन्चुरी कमर्सियल ब्याङ्क देखिएको छ। सेन्चुरी कमर्सियल ब्याङ्कले 7.5% लाभांश घोषणा गरेको छ। त्यसमध्ये 5.25% बोनस सेयर र 2.25% नगद लाभांश छ। त्यसपछि देखिएको छ सनराइज ब्याङ्क। सनराइज ब्याङ्कले 8.28% कुल लाभांश घोषणा गरेको छ। त्यसमध्ये 2.48% क्यास र 5.8% बोनस छ। यी कम्पनीको सेयर, यी कम्पनीको बुक क्लोजको घोषणा कम्पनीहरूले गरिसकेका छैनन्, त्यसैले यी कम्पनीको सेयर खरिद गर्दा अहिले पनि यो घोषित लाभांश पाउन सकिन्छ र यो घोषित लाभांश नेपाल राष्ट्र ब्याङ्कले स्वीकृति दिएर सम्बन्धित कम्पनीको साधारण सभाले पारित गरेपछि मात्रै सेयरधनीहरूलाई वितरण गरिन्छ। हामीले सेन्चुरीको कुरा गऱ्यौँ, सनराइजको कुरा गऱ्यौँ, अब नेपाल बङ्गलादेश ब्याङ्कको कुरा गरौँ। नेपाल बङ्गलादेश ब्याङ्कले 8.42% लाभांश दिने घोषणा गरेको छ। त्यसमध्ये 6% बोनस छ भने 2.42% क्यास छ। यसको पनि बुक क्लोजको मिति तोकिसकिएको छैन। अब आएको छ Nepal SBI bank limited. Nepal SBI ब्याङ्कले 9.47% कुल लाभांश घोषणा गरेको छ। त्यसमध्ये 6% बोनस सेयर छ भने 3.47% नगद लाभांश छ। यसको पनि बुक क्लोजर डेट घोषणा भइसकेको छैन। अब त्यसपछि आउँछ माछापुच्छ्रे ब्याङ्क। माछापुच्छ्रे ब्याङ्कले यसपटक 10.4% लाभांश लगानीकर्तालाई दियो। त्यसमध्ये 7.03% बोनस सेयर थियो भने 3.37% नगद लाभांश थियो। यसको बुक क्लोज भइसकेको छ। यसको अर्थ यो ब्याङ्कको सेयर अहिले खरिद गर्दा यो लाभांश हामीले यसपटक पाउँदैनौँ। अब अर्को छ प्रभु ब्याङ्क।
प्रभु बैंकले यसपटक 10.52% लाभांश दिने घोषणा गरेको छ। त्यसमध्ये 10% बोनस सेयर छ अनि 0.5263% क्यास छ। यो बोनस सेयरको कर प्रयोजनका लागि छुट्याइएको हो र यसको बुक क्लोज यही डिसेम्बरको 25 तारिकलाई तोकिएको छ। यसको अर्थ 24 तारिकसम्म सेयर किनियो भने यो लाभांश पाउन सकिन्छ। त्यसपछिको क्रममा देखिएको छ Everest bank limited. Everest bank limited नेपालको निकै राम्रो कम्पनी हो, ब्रान्डेड कम्पनी हो, तर पछिल्लो समय यसको ग्रोथ दर एकदमै कम छ। अब अहिले पनि लाभांश एकदमै कम दिएको छ यसले। यो जम्मा 10.53% लाभांश यसले घोषणा गरेको छ। यसमध्ये 5% बोनस सेयर छ, बाँकी 5.53% क्यास छ र यसले बुक क्लोज मिति डिसेम्बर 25 तारिकलाई नै तोकेको छ। डिसेम्बर 24 तारिकसम्म सेयर किन्ने सेयरदानीहरूले यो लाभांश प्राप्त गर्न सक्छन्। अब नेपाल राष्ट्र बैंकले यो लाभांश स्वीकृत गर्नु पर्यो, स्वीकृत गरिसकेको सूचना आएको छैन। नेपाल राष्ट्र बैंकले कम्पनीहरूले दिने डिभिडेन्डमध्ये 30% भन्दा बढी नगद लाभांश हुन नपाउने भनेर भनेको थियो। यहाँ 50% नै नगद लाभांशको कुरो गरिरहेको छ। त्यसकारण यो राष्ट्र बैंकले स्वीकृत गर्छ कि गर्दैन भन्ने पनि एउटा प्रश्न यहाँनिर छ। अर्को छ सिटिजन बैंक। सिटिजन बैंकले यसपटक 11% लाभांश घोषणा गर्यो। त्यसमध्ये 8% बोनस र 3% क्यास थियो र यसको बुक क्लोज भइसकेको छ। यसको अर्थ यो सेयर अब किनेर यो लाभांश पाइँदैन। अनि जाउँ लक्ष्मी बैंक लिमिटेडतिर। लक्ष्मी बैंकले यो पटक 11.5% डिभिडेन्ड दिने घोषणा गरेको छ। त्यसमध्ये 9% बोनस छ, 2.5% क्यास छ। यसको बुक क्लोजको मिति घोषणा भइसकेको छैन। त्यसै गरेर अर्को कम्पनी छ standard charter bank. Standard charter बैंकले 11.84% डिभिडेन्ड दिने घोषणा गरेको छ। त्यसमध्ये 7% बोनस र 4.84% नगद छ। यसको पनि बुक क्लोजको मिति घोषणा भइसकेको छैन र यसको पनि राष्ट्र बैंकले भनेअनुसार 70 र 30% रेसियो जुन हुनुपर्ने हो क्यास र बोनसको, त्यो रेसियो मिल्दैन। त्यसकारण राष्ट्र बैंकले स्वीकृति दिन्छ कि दिँदैन भन्ने प्रश्न एभरेस्टको जस्तै यसको पनि छ। अब जाउँ मेगा बैंकतिर। मेगा बैंकले 13.05% डिभिडेन्ड दिने घोषणा गरेको छ। त्यसमध्ये 10% बोनस छ, 3.05% क्यास छ। यसले पनि बुक क्लोजको मिति घोषणा गरेको छैन। यसको अर्थ यो सेयर अहिले पनि किन्दा यो लाभांश खान पाइन्छ। अब जाउँ सानिमा ब्याङ्कतिर। सानिमा ब्याङ्कले यसपटक 13.6% लाभांश दिने घोषणा गरेको थियो। त्यसमध्ये 10% बोनस थियो, 3.6% क्यास थियो। यसको बुक क्लोज भइसकेको छ। यसको अर्थ यो सेयर अहिले हामीले किनेर यो लाभांश खान पाउँदैनौँ। अब जाउँ कुमारी ब्याङ्कतिर। कुमारी ब्याङ्कले बडो राम्रो लाभांश, तुलनात्मक रूपमा बडो राम्रो लाभांश दिएको छ यसपटक। यसले जम्मा 14% लाभांश दिएकोमा 10.85% बोनस र 3.15% क्यास छ। यसको बुक क्लोज भइसकेको छ। यसको अर्थ हामीले अब यो कम्पनीको सेयर किनेर यसपटकलाई लाभांश खान पाउँदैनौँ। अब जाउँ सिद्धार्थ ब्याङ्कतिर। सिद्धार्थ ब्याङ्कले 15% लाभांश घोषणा गरेको छ। त्यसमध्ये 12% बोनस छ, 3% क्यास छ। यो कम्पनीले बुक क्लोजको मिति घोषणा गरिसकेको छैन। त्यसकारण यो लाभांश अहिले पनि यस कम्पनीको सेयर किन्दा यसैपटक खान पाइन्छ, तर राष्ट्र ब्याङ्कले स्वीकृत गरेर कम्पनीको साधारण सभाले पारित गरेपछि मात्रै। अब जाउँ कृषि विकास ब्याङ्कतर्फ। कृषि विकास ब्याङ्कले यसपटक 15.7895% लाभांश घोषणा गरेको छ। त्यसमध्ये 15% बोनस छ, 0.7895 कर प्रयोजनका लागि नगद लाभांश छुट्याइएको छ। यो ब्याङ्कले पनि बुक क्लोजको मिति घोषणा गरिसकेको छैन। त्यसकारण अझै पनि यो कम्पनीको सेयर किन्दा यो लाभांश खान पाउने सम्भावना छ। अब जाउँ ब्याङ्क अफ काठमाडौँ लिमिटेडतिर। ब्याङ्क अफ काठमाडौँले यो पटक 16% लाभांश घोषणा गर्यो। यो अपेक्षा गरे भन्दा राम्रो लाभांश घोषणा गरेको थियो यसपटक यो कम्पनीले। त्यसमध्ये 13% बोनस सेयर र 3% नगद लाभांश थियो। यो कम्पनीको बुक क्लोज भइसकेको छ। यसकारण अब अहिले सेयर किनेर यो कम्पनीको लाभांश खान यसपटकलाई पाइँदैन। अब लागौँ ग्लोबल आइएमई ब्याङ्कतर्फ। ग्लोबल आइएमई ब्याङ्कले यसपटक 16% लाभांश घोषणा गरेको छ ब्याङ्क अफ काठमाडौँले जति नै। त्यसमध्ये 14% बोनस र 2% क्यास छ। यो लाभांशका लागि बुक क्लोजको मिति तय भइसकेको छैन। त्यसकारण अहिले ग्लोबल आइएमई ब्याङ्कको सेयर किन्दा यो लाभांश खान पाउने सम्भावना छ। त्यसै गरेर नेपाल ब्याङ्कले 16% लाभांश दिने घोषणा गरेको छ। त्यसमध्ये 12% बोनस र 4% नगद छ। यसको पनि बुक क्लोजको मिति तय भइसकेको छैन।
त्यस्तै गरेर हिमालयन बैंकले 20% लाभांश दिने घोषणा गरेको छ। त्यसमध्ये 14% बोनस छ, 6% क्यास छ। यी तिनटै कम्पनी ग्लोबल आइएमई, नेपाल बैंक र हिमालयन बैंकले बुक क्लोजको मिति तय गरेका छैनन्। त्यसकारण अझै पनि यी कम्पनीको सेयर किन्दा यो लाभांश खान पाउने सम्भावना छ। अब लागौँ एनआइसी एसिया बैंकतर्फ। एनआइसी एसियाले 20% लाभांश घोषणा गरेको थियो। त्यसमध्ये 19% बोनस र 1% नगद लाभांश थियो। यो कम्पनीको भने बुक क्लोज भइसकेको छ। त्यसकारण अब अहिले यो कम्पनीको सेयर किन्दा यो लाभांश खान पाइँदैन, अर्को पटकलाई कुर्नुपर्ने हुन्छ। यसरी यो पटक सबैभन्दा बढी लाभांश घोषणा गर्ने ब्याङ्कहरूमा अहिलेसम्म घोषणा गरेका मध्ये हिमालयन बैंक र एनआइसी एसिया बैंक अग्रस्थानमा देखिएका छन्। हिमालयन ब्याङ्कभन्दा पनि एनआइसी एसिया बैंक अग्रस्थानमा रह्यो लगानीकर्ताका लागि, किनभने यसको बोनस सेयर हिमालयन ब्याङ्कको भन्दा धेरै छ, तर यसको बुक क्लोज भइसकेको अवस्था छ। अत मित्रहरू, हामी यो भिडियोको अब अन्तिममा आइपुग्यौँ। तपाईहरुलाई यो भिडियो कतिको लाभदायक लाग्यो, यसबाट केही नयाँ सूचना पाउनुभयो भने कृपया भिडियोलाई लाइक गर्नुहोला र आफ्ना इष्टमित्र आफन्तमा सेयर पनि गर्नुभयो भने उहाँहरूलाई पनि यसो सेयर बजारबारे बुझेर दुई चार पैसो लगानी गरेर अनि दुई चार पैसो आम्दानी गर्न फाइदा नै पुग्ने छ। अनि तपाईहरू सेयर बजारसँग सम्बन्धित के विषयमा आधारित भिडियोहरू हेर्न खोज्दै हुनुहुन्छ आफ्नो ज्ञानका लागि यसो कमेन्टमा सेयर गर्नुभयो भने त्यस्तै खालका भिडियोहरू उत्पादन गर्न मलाई पनि सजिलो हुनेछ। ल, अब अहिलेलाई यो अपडेटबाट बिदा माग्छु। अर्को श्रृङ्खलामा फेरि तपाईँ हाम्रो भेट हुने नै छ। त्यति बेलासम्मका लागि ह्याप्पी इन्भेस्टिङ।